ए बालेन तो दलाल है, बालेन तो गजेडी है। मैले दिलाएको हो, म पनि गएको थिएँ आन्दोलनमा। कमला पुल बनाते हैं सर, किसी का नेता घर भी तो टूटा है? नहीं टूटा है, मगर उसमें भी भ्रष्टाचारी से कमला पुल भी टूट गया है।
सबै अर्थहरू छ यसको हैन। एउटा चाहिँ मधेस रासोपा मधेस छिर्न बाँकी थियो, अलिअलि मधेसीको रासोपामा उपस्थिति थियो, तर रासोपाको मधेसमा आवश्यकता अनुसारको जुन परिवर्तनको लागि उपस्थिति चाहिन्छ त्यो उपस्थिति थिएन। मधेस नेपालको राजनीतिको लागि महत्त्वपूर्ण किन छ भने सबैभन्दा धेरै पालिका भएको मध्ये दोस्रो प्रदेश हो मधेस, एउटा कुरा। अर्को कुरा धेरै सिट सङ्ख्यामा पनि दोस्रो हो, मतदातामा पनि दोस्रो हो, तर खस्ने मतमा चाहिँ पहिलो हो मधेस सबभन्दा। त्यसैले गर्दाखेरि समानुपातिक र यता प्रत्यक्ष जोड्दै गर्दा लगभग 60+ सिट यताबाट रिलिज हुन्छ। अनि त्यो सबै हिसाबले मधेस महत्त्वपूर्ण हो राजनीतिको लागि। र मधेससँग सम्बन्धित वा मधेसको राजनीति, अधिकार, संविधानसँग सम्बन्धित केही राजनीतिक प्रश्नहरू पनि, रासोपासँग सम्बन्धित प्रश्नहरू पनि उठिराखेको थियो र मान्छेमा असन्तुष्टि भन्दा पनि अन्यलता र अस्पष्टता थियो मधेसको हकमा, सङ्घीयताको विषयमा, मधेसीको हक अधिकारको विषयमा रासोपाको धारणा के छ त भन्ने कुरा स्पष्ट हुन बाँकी थियो। त्यसैले गर्दाखेरि हामीले मधेसको राजनीतिक उपस्थिति र प्लस मधेसको रासोपासँग रहेको केही अस्पष्टता र प्रश्नहरूको सबैको जवाफ एकै मौकामा दिन सकिन्छ भनेर यो उद्घोष, परिवर्तनको उद्घोष सभा हामीले मधेसमा राख्यौँ। र अहिलेसम्मको उत्साह हेर्दै गर्दा, सहभागिताको आकलनहरू हेर्दै गर्दा, चर्चा हेर्दै गर्दा सबै चिज सन्तोषजनक देखिन्छ। हामीले यो मैदान जुन छ तिरहुतिया गाछी, यो तिरहुतिया गाछी मधेसको संस्कृतिको एउटा महत्त्व राखेको ठाउँ हो, तिरहुतहरूको सभा हुने ठाउँ हो यो, त्यसैले यसलाई तिरहुतिया गाछी भन्छ। र यो मैदान पर्याप्त नहोला भन्ने मलाई बिहान पनि धेरैजनाले तिमीले प्रोग्राम गर्नै जानेनौ, तिमीले ठाउँ नै छान्न जानेनौ, यतिले कहाँ पुग्छ र कहाँ अट्छ मान्छे भनेर बिहानदेखि तर्साइरहनु भएको छ, गाली पनि गरिरहनु भएको छ कतिले होइन। सो यो पर्याप्त हुँदैन। सङ्ख्यागत रूपमा हेर्ने हो भने योभन्दा अगाडिको निर्वाचनमा 2079 मङ्सिर 4 को निर्वाचनमा हामीले मधेस प्रदेशबाट पाएको समानुपातिक मत जम्मा 72,000 मात्र थियो। अनि त्यो बेला मधेस रिप्रेजेन्ट गर्ने अनुहारहरू पनि पर्याप्त थिएन रासोपामा। तर अहिलेको आकलन भनेको हामीले त्यसमा कम्तीमा पनि 20 गुणा वा 30 गुणा भनौँ न, 30 गुणा जति हामी थप्छौँ, 30 टाइम्स त्यसलाई थप्छौँ भन्ने छ एउटा कुरा। अर्को कुरा कहिलेकाहीँ राज्य वा राजनीति, देशको राजनीति चाहिँ एउटा राजनीतिक अन्योलतामा रहेको बेलामा उसले आशाको किरण खोजिरहेको हुन्छ होइन। अनि silver line in end of the tunnel भन्छ नि, त्यसैले सो नेपाल आर्थिक रूपमा, राजनीतिक रूपमा, सुशासनको रूपमा, सार्वजनिक सेवाको रूपमा अनावश्यक दलीयकरणको कारणले गर्दाखेरि, गलत रणनीतिहरू, गलत प्राथमिकताहरूको कारणले गर्दाखेरि हामी आफ्नो इनर्जी, आफ्नो बजेट सबै गलत ठाउँमा वेस्ट भइराखेको अवस्थामा एउटा सुशासन, भ्रष्टाचार विरोधी, एउटा युवा, सबै कुरा एउटा फुल प्याकेज, यो दुईजनाको अनुहार हेर्ने हो भने फुल प्याकेज देखिन्छ नि होइन। तपाईँ एउटा मुभर्स पनि देख्नुहुन्छ, अभियन्ता पनि देख्नुहुन्छ, एउटा एजुकेटेड पर्सनालिटी पनि देख्नुहुन्छ, एउटा सक्सेसफुल क्याम्पेनर पनि देख्नुहुन्छ होइन। दुइटैजनाले विभिन्न क्षेत्रमा आफूले पाएको जिम्मेवारी सक्सेसफुली पहल, आफ्नो त्यो पाएको जिम्मेवारी चाहिँ राम्ररी डेलिभर गरिसकेको पनि देख्नुहुन्छ होइन। गृहमन्त्रीको रूपमा रवि लामिछानेज्यूले गर्नुभएको र बालेनजीले मेयरको रूपमा यसरी चलाउन सकिन्छ है भनेर गर्नुभएको, यो कुराहरूले यिनीहरूले कसरी डेलिभर गर्लान् भन्ने कुराको पनि पृष्ठभूमिहरू, व्याख्याहरू सबै तयार भइसकेको कारणले गर्दा रासोपा एउटा टिम हो, एउटा सङ्गठन हो होइन। अहिले आएर लहर हो, सबै चिज हो, तर यो दुईजना लिडर चाहिँ एज अ फुल प्याकेज जुन देशलाई चेन्जको लागि चाहिने सबै कुराको यो राम्रो प्याकेज हो। आजभन्दा 2.5 महिना अगाडि मैले लगभग फेसबुकमा लेखेको थिएँ कि म धनुषा 3 जनकपुरबाट चुनाव उठ्छु भनेर।
आज यो लहर यता आएको छ, तर 2.5 महिना अगाडि यो थिएन। मान्छेहरूले मलाई बेवकुफ होइन यो के गरे होला भनेर। तर म के भन्थेँ भने तपाईँले चेन्जको लागि च्यालेन्ज गर्नै पर्छ होइन। विमान जुन हुन्छ नि एयरक्राफ्ट सबैभन्दा सुरक्षित कहाँ हुन्छ? सबैभन्दा सुरक्षित पार्किङमा, ह्याङ्गर भन्छ नि, त्यहाँ हुन्छ। तर विमान बनाएको त ह्याङ्गरमा राख्नलाई होइन नि, त्यो त उडाउनको लागि हो नि होइन। तर जोखिम हुन्छ भनेर विमान कहिले पनि नउडायो भने त कसरी हुन्छ? त्यो विमान किन बन्छ होइन? त्यसैले कतिवटा ठाउँमा हामीले त्यो विमानलाई पार्किङमा मात्र राखेर सुरक्षित राख्ने कि त्यो विमान जे कुराको लागि बन्या हो त्यो कुरा गर्ने भनेको उडाउने होइन। त्यसैले गर्दा यो च्यालेन्ज गर्नै पर्छ। मैले पनि यहाँ चेन्ज गर्नको लागि कन्भेन्सनल 4 चोटि निर्वाचित, 7 चोटि मन्त्री भइसकेका व्यक्ति, 3 चोटि सदनमा पुगेका, कहिले आवाज नसुनेको व्यक्तिहरू is not right representation, प्रतिनिधित्व सही भइराखेको छैन। त्यसैले कसै न कसैले आँट्नै पर्छ भनेर मैले पनि आँटेको हो। त्यही धारणा, त्यही अवधारणा, त्यही उद्देश्य चाहिँ अरू अरू ठाउँ पनि हो। प्रतिनिधि हुनु भनेको सुरक्षित तरिकाले सदन छिर्ने बाटो बनाउने मात्र होइन। प्रतिनिधि भनेको तपाईँको समाजको प्रतिनिधित्व गर्नलाई चुनौतीपूर्ण निर्णयहरू पनि लिने हो। त्यसैले यसलाई हामीले यो चुनौतीपूर्ण छ होइन, यसको विभिन्न सम्भावनाहरू हुन सक्छ। राजनीतिमा मत जबसम्म पेटिकामा छिर्दैन तबसम्म कोही पनि सुरक्षित हुँदैन। हामीले अप्रत्याशित निर्णयहरू विभिन्न कालखण्डमा देखेकै छौँ। पूर्व प्रधानमन्त्रीहरू निर्वाचन क्षेत्र आफ्नो छोडेर भागेका पनि देखेको छौँ। कोही पूर्व प्रधानमन्त्री हरेक चुनावमा निर्वाचन क्षेत्र परिवर्तन गर्दै हिँडेको पनि देखेको छौँ। त्यसैले गर्दा यो चुनौतीहरू छ, तर तपाईँले गेम हारिन्छ कि भनेर खेल्न छोड्ने हो टिमले भने होइन, हाम्रो टिम वर्ल्ड कप कहिले पनि पुग्दैन नि। त्यसैले गर्दा जोखिम त लिनै पर्छ। रिस्क र क्यालकुलेटेड रिस्क भन्ने फरक कुरा हो। यो क्यालकुलेटेड रिस्क हो होइन। यसको त्यो जितको त्यो कन्फिडेन्स, तपाईँले ओभर कन्फिडेन्स, ओभर रेटेड होइन त्यो भन्नुभयो, ओभर एस्टिमेटेड भन्नुभयो, त्यो सबै कुरा त हावामा भएको होइन, क्यालकुलेटेड छ होइन। त्यो कुरै सबै कुराको आधारहरू बनाइएको छ।
बालेन दाईको पनि यात्रा मलाई लागिरहेको छ। उहाँ एकदमै राम्रो काम गर्नुहुन्छ। जुन काठमाडौँलाई उपमहानगरपालिकालाई काम दिनुभएको छ, तपाईँ काठमाडौँमा जानुहोस्, आजभन्दा 5 साल र अहिलेको काठमाडौँ हेर्नु कति परिवर्तन भएछ। तपाईँ सार्वजनिक जग्गामा सिगरेट पनि खान सक्नुहुन्न। यो बालेनले एउटा मेयरको के काम छ, के कर्तव्य छ, त्यो ऐना सबै मेयरहरूलाई हेराएको छ। तर अहिलेसम्म पनि कतिको झोले जुन छ त्यसले काम गरेको छैन। म त यति त भन्न सक्दिनँ, जुन झोले छ त्यसको त भन्न सक्दिनँ, तर जेएनजी साथीहरू हाम्रो जुन पछि छ त्यसले पक्कै यसपालि घन्टीमा भोट हाल्छ।
सर ई तऽ अभीके जे क्षण छै से तऽ अपना आपमे एगो गर्व करैवला मतलब क्षण छै। कैला तऽ मधेशके छोरा पहिल बार अहाँके प्रधानमंत्री हुए जा रहल है। अभी तक इतिहासमे अभी तक अहाँके कोइ प्रधानमंत्री नहि छै बनल मधेशके, ओ तऽ अपना आपमे एगो गर्वके बात है, है ना। और रहि गेलै दोसर बात कि अभी अहाँके मधेशसँ जन्मल मधेशके पुत्र सेहो मानल जाइ छै बालेन शाहके, है ना। तऽ अहाँके अभी पूरा मधेश अहाँके घंटीमे भऽ गेल छै। से अभी देखियौ अभीके युवा सबके खास कऽ जेनजी साथ सबके पूरा क्रेज छै मधेशके लऽ कऽ, मतलब कि एहि बाजी स्वतंत्रमे भोट देबै और बालेन शाह और रवि दाइके हमसब जितेबै, पूरा मधेश घंटीमे भऽ जाए, है ना। ताहिके लागि हमसब आयल छी। और हम इहो कहऽ चाहै छी सर कि हमसब एहिसँ पहिने कांग्रेसके देखलियै, माओवादीके देखलियै और एमालेके देखलियै, सब ठकने है मधेशके, सब ठकबे के नहीं है और सब कहिए मधेशेके लागि लड़ै छी, मगर अभी देखियौ पूरा मधेश अभी पछाड़ी है। केला तऽ इहे अहाँके कांग्रेस, माओवादी, एमाले इहे तीनूके चलते आइ मधेश पछाड़ी है। ताहि दुआरे हम कहबै पूरा एहि बाजी अहाँके मधेशवासी सबके कहबै कि एहि बाजी नहि ठकाके है, मासु भातमे नहि बिकाके है, एहि बाजी सीधा घंटीमे छाप मारैके है। सर यहाँ तऽ 100% sir, यसमा डाउटै छैन सर, डाउटै छैन।
100 by 10, 100 by 10,
हेर्नुभयो नि एयरपोर्टको एउटा झलक, यो त भनौँ नि एउटा कास्टिङ थियो, एउटा कास्टिङ मात्रै हेर्नुभयो, मतलब एयरपोर्टमा आपको देखे हैं
100 by 10।
हजारौँको भिड थियो,
हजारौँ भिड थियो। त्यही भएर सर यहाँ 100% जितिन्छ। और सर और बोलते हैं कि क्या बोलते हैं विरोधियों ने, ए बालेन तो दलाल है, बालेन तो गजेड़ी है, बालेन ने तो सिंहदरबार जला दिया,
परिवर्तन त आउँछ नि।
लुसिफर भन्छ नि त।
लूसीफर भन्छ। मैं उसको क्या बोलना चाहता हूँ, तू ये देख रहा है कि वैसे भी बालेन ने जलाया नहीं, वो जेनजी भाई ने जलाया, मैं भी जलाया हूँ, हाँ, वो जेनजी मैले जलाएको हो, म पनि गएको थिएँ आन्दोलनमा,
तपाईँले जलाएको सिंहदरबार? तपाईँले जलाएको हो कि होइन ठ्याक्कै भन्नुहोस्।
म जलाएको हो सर, हो र सर, गर्नु न गर्नु न, बालेन सरले देखिहाल्छ नि, केही फरक पर्दैन मलाई।
तपाईँलाई कारवाही गर्छ नि प्रहरीले फेरि। होइन, तपाईँले जलाएको सिंहदरबार तपाईँले जलाएको हो?
हो नि त, म पनि गएको थिएँ काठमाडौँ, म पनि गएको थिएँ उहाँ, के भन्छ त्यो
अनि जानु त भएको थियो कि तपाईँले जलाएको हो कि होइन भने आगो झोसेको तपाईँले हो।
जला सर, काठमाडौँ त मैले गएको थिएन, तर यो मधेसको जुन जुन छ नि, मधेसको जुन के भन्छ कार्यालय, मधेस प्रदेश, म त्यहाँ गएको हो सर, म त्यहाँ गएको, म त
जलाउने हो होइन, घुसपेट भएको हो के जेएनजीको भित्र घुसपेट भएको हो, घुसपेट भएको हो। त्यसमा
जानु त भयो, आगो लगाएको तपाईँले हो, आगो लगाउने मान्छे म होला भन्नुहोस् त एकचोटि।
होइन आगो लगाएको होइन, घुसपेट भएको हो।
होइन, आगो लगाए होइन, सबै भाइहरू लगाएछ
आगो घुसपेट भएको हो। यस्तो छ के जेएनजी भाइहरूलाई त थाहा थिएन, तर त्यहाँ राजनीतिकर्ताको घुसपेट भएको हो।
त मैं ल ल सुन्नु त, सुन्नुहोस् तो सब वो उस विरोधी को मैं क्या कहना चाहता हूँ कि तुम ये बोल रहे कि ये जला दिया, तुमको ये देख नहीं रहा है कि महाकाली ने किसने बेचा, टनकपुर नदी किसने बेचा, टनकपुर जो शहर है ना किसने बेचा, काला पानी, एक छिन सर, एक छिन, काला पानी लिपुलेख जो देखिए कितना अच्छा जगह है, वो किसने बेचा।
सुन्नुहोस्, त्यो घुसपेट भएको हो नि, जेएनजीलाई के गरेको रगतले।
इतना नहीं सर, आप देखिए ललिता निवास में कितना भ्रष्टाचारी हुआ है, आप देखिए सर कि विमान खरीद बिक्री में कितना भ्रष्टाचारी हुआ है, है ना। आप बलुवाटार में देखिए कितना भ्रष्टाचारी है। आप उतना नहीं सर, मधेश की बात किए जाए तो देखिए कमला पुल बनाते हैं सर, किसी का नेता घर अभी तक टूटा है? नहीं टूटा है, मगर उसमें भी भ्रष्टाचारी से कमला पुल भी टूट गया है। इतना ही सर, मधेश का पूरा बंजर, अभी मधेश का जो कृषि, हम लोग सब क्या समझते हैं कि नेपाल एउटा कृषि प्रधान देश हो, है ना, नेपाल एक कृषि प्रधान देश है, मगर देखिए मधेश का पूरा जमीन बंजर हो गया, किसकी वजह से? यही कांग्रेस, यही माओवादी, यही एमाले। उतना ही नहीं सर, अभी पूरा नेपाल में बेरोजगारी इतना बढ़ गया सर कि आपको मालूम है सर कि अभी हर रोज, वो मालूम नहीं है विरोधी को, हर रोज अभी 4 लाख, 4 लाख, 5 लाख हर रोज आते हैं विदेश से। वो कौन देख रहा है? वो विरोधियों को नहीं दिखा रहा है, सिर्फ देख रहा है कि संसद जल गया। हर एक दिन यहाँ से 2000, यहाँ से 2000 युवा विदेश जाते हैं, है ना, वो नहीं देख रहे। और आंदोलन में 75-76 जना जो मारा है सर, किसने मारा? हाँ वही ना, वो सॉरी, वो एमाले, कांग्रेस, माओवादी, वो सब नहीं देख रहा है विरोधी को, और सिर्फ बोलते हैं कि ये जला दिया, वो जला दिया। हम तो बोलते हैं अच्छा हुआ जला दिया, जो जल गया जल गया।